आफ्नै अनुहार अथवा शरीरको कुनै भागप्रति चाहिँ असन्तुष्टि हुने, जस्तै अनुहारमा आफ्नो आँखा अथवा नाक अथवा ओठ अथवा चिउँडो हैन, कुनै न कुनै रूपमा यो नमिलेको छ, असुहाउँदो छ हैन, अरूले चाहिँ मेरो बारेमा यो अपियरेन्सको बारेमा केही जज गर्छन् कि भन्ने यस्ता सोचहरू चाहिँ बारम्बार आइराख्ने, अरूलाई सोधिराख्ने हैन, आफूले त्यो भेरिफाई गर्नलाई हैन ऐनाहरू हेरिराख्ने, इभन त्यसलाई कसरी ढाकछोप गर्न सकिन्छ भनेर जस्तै असान्दर्भिक ठाउँमा पनि मास्क अथवा क्यापहरू हैन यस्तो लगाउन खोज्ने, अथवा त्यही अनुसारको तपाईँको मेकअप अथवा ड्रेसहरू त्यही अनुसारको लगाउने हैन। कसै कसैले त विभिन्न सोसल सिचुएसनहरूमा मेरो त्यो अपियरेन्स नै अथवा त्यो भाग नै ठिक छैन भनेर बिस्तारै अब हैन मान्छेहरूले के जज गर्लान् हैन भनेर चाहिँ सोसल सिचुएसन नै अभोइड गर्ने हो। हल्का पर्फेक्ट त हैन एकदम त्यो त को नै हुन्छ र, हल्का तलमाथि हैन सेपमा हैन अथवा साइजमा हैन तलमाथि केही न केही परिवर्तन त सबैको नै हुन्छ, थोरै बहुत केही परिवर्तन छ, तर त्यो चाहिँ अरूले खासै नोटिस गर्दैनन्, तर आफैलाई भित्रभित्र चाहिँ यो अलिकति ठुलै नै डिफेक्ट हो भनेको जस्तो तरिकाले तपाईँले लिनुहुन्छ। र अझै कोही कोही त स्पेसल्ली हैन छालाको डक्टर अथवा प्लास्टिक सर्जनहरूकोमै पनि पुग्नुहुन्छ, यसलाई कुनै तरिकाले चेन्ज गर्न सकिन्छ कि केही मोडिफाई गर्न सकिन्छ कि भनेर। यस्तो एक प्रकारको समस्या, मनोवैज्ञानिक समस्या, जसलाई हामीले बडी डिस्मर्फिक डिसअर्डर भनेर भन्छौँ। र यसलाई चाहिँ हामीले थेरापीबाट स्पेसल्ली कग्निटिभ बिहेभियर थेरापी र कसै कसैलाई मेडिसिनको पनि आवश्यकता पर्न सक्छ।